फर्स्टमा रोयो।
के भन्नुभयो, कसरी त्यहाँ पुग्नुभयो, केही कुरा आउनुभयो?
अनि त्यहाँबाट हामीले जोन हो भनेर सोद्धाखेरि टाउको हल्लायो हो भन्यो, त्यति हो। त्यहाँबाट धेरै कुराकानी गरेर डिस्टर्ब गर्न पनि मिल्दैन होइन, बाटोमा फेरि कम।
कस्तो अनुभूति भइरहेछ आज सातौं दिनमा जोनलाई जीवितै उद्धार गरेको छ?
एकदम खुसी लाग्यो, खुसी लाग्छ, एकदम खुसी लाग्यो।
मानवताको नाता होइन।
तर नेपाल आर्मीले चाहिँ नि यो चाहिँ नि 5:30 बजे चाहिँ नि।
अनि एउटा कुरा भन्न मन लाग्यो होइन, प्रहरी आर्मी गाउँले हजारौँ मान्छे गयो भन्छ, तर बाटो बाटो मात्रै खोज्यो भन्ने शङ्का लाग्छ मलाई।
हो, हामी गएको हिजो र आजको केसमा चाहिँ भनेको झोरमा मात्रै छिरा छौँ हामी कि जेन्युन केस एकदमै त्यो हिजो सुन्दर आज झनै रोयो दिउँसो तपाईँलाई भन्नुभयो होइन, तपाईँ
हिजो र आज हामी जति खोज्यौँ त्यो मान्छे एकदम मान्छे छिरेको छैन, यति चाहिँ मलाई शङ्का लाग्छ। यस्तो ठाउँ
रामचन्द्र आले र रामकाजी तिवारी भन्नुभयो?
चिन्नुहुन्छ होइन, सुन्दर दाई रुन खोज्दै
चन्द्र आले हो उहाँको,
ए चन्द्र आले र
बच्चा भएको भए
चन्द्र आले।
रामकाजी तिवारी
रुन्थ्यो बिचरा। 2 बजीदेखि 3 बजीको केसमा हामी नै हराउने केस भएको थियो।
अहिले बोकेर ल्याउने मान्छे चाहिँ
आज चाहिँ हामीले रेडियो बोकेका थियौँ सबैजनाले
जस्ट हामी दुईजनाले मात्रै बोकेर ल्यायौँ।
रामचन्द्र आले र।
चन्द्र आले रामकाजी तिवारी म्याडम।
होइन, चन्द्र आले र रामकाजी तिवारी 19 जना टोलीमा
19 जनाको टोलीमा।
जस्ट सबै छुटफुट भयो, छुटफुट भएपछि हामी जस्ट
19 जनाको टोलीमा चाहिँ एउटा चाहिँ एभरेस्ट एक्सपिडिसन होइन, माउन्टेन एक्सपिडिसनको त्यो रेस्क्यु टोलीको हुनुहुन्छ टोली, अर्को चाहिँ राफ्टिङको हुनुहुन्छ स्थानीयमा हाम्रो सुन्दर सिंह लामा, अनि त्यसबाट म विनोद आचार्य पनि नयाँ स्थानीय गोदावरीको पर्यटन व्यवसाय, अनि अर्को एकजना अनिल खड्का भन्ने हुनुहुन्छ यहाँ होइन।
हो। स्थानीय नै हो,
हिजो अस्तिदेखि पनि खटिराख्नु भएको थियो, उहाँ खुट्टा दुख्यो भन्नु भएको थियो हिजो हामीले दौडाएको भएर। आज सुन्दर सिंह लामालाई पनि मैले नै हिजो फोर्स गरेर जाउँ भनेर भनेको थिएँ, अनि आज पनि टाइमले अलिक नमिला जस्तो भएको थियो, तर उहाँले मनैबाट आउनुभयो होइन। अनि आइसकेपछि दिउँसो 2 बजीदेखि 3 बजीको बिचमा हाम्रो 9 जनाको टोलीमा पनि तपाईँको हामी नै हराउला जस्तो ठाउँमा झरेका थियौँ कि। अनि जस उद्धार भयो, खुसी लागेको छ हामीलाई त होइन।
हामी दुईजना पनि त्यस्तै भइसकेको थियो। हामी आठ
त्यहाँ चितुवा छ भन्ने हल्ला थियो
होइन, बाघ चितुवाहरू छ छ छ
एकदमै धेरै छ, एकदमै धेरै छ।
छ?
त्यो चाहिँ छ होइन। आज हामीले भेटेको पाइलाहरू पनि छ,
बँदेल र चितुवा एकदमै म्याक्सिमम छ। अनि यस्तो
ए
तर अब मान्छेहरू तपाईँको एकजना दुईजना मान्छे चाहिँ हिँड्न सक्दैन क्या।
भयो, हामी जब 16 जना मान्छेमा छुटेर गयौँ, एकछिन दाइ, 16 जना मान्छेमा यस्तो भयो, जब हामी छुटेर गयौँ नि माथि पोखरी रहेछ, पोखरीको छेउबाट एक टोली लेफ्ट लाग्यो, हामी राइट लाग्यौँ। हामी लगभग लगभग 1 किलोमिटर राइट लाग्यौँ। जब राइट लागेर हामी अब ओह्रालो झर्नुपर्छ भन्ने लाग्यो। ओह्रालो झर्दाखेरि हामीले त्यो तेर्सो बाटो लाकुरी भन्ज्याङ जाने बाटो भेट्यौँ। त्यो बाटो भेट्नेको बिचमा एउटा मालिङ्गो घारीभित्र एउटा सानो ट्र्याक रहेछ तेर्सो। त्यो ट्र्याकमा यस्तो सानो खाल्डो बनाएर पत्कर सोतरहरू जम्मा गरेर मान्छे सुतेको ठाउँ भेट्यौँ क्या।
हजुर मामा,
यो भेटेपछि हामीले त्यहाँबाट तेर्सो झन्डै आधा किलोमिटर जति तेर्सो गयौँ।
हामी भात खाएको ठाउँमा बस्नु न, तपाईँ खाना खाएको ठाउँमा बस्दै गर्नु न। हजुर हजुर, त्यहाँ चिया खाएर बस्दै गर्नु न ल।
त्यो तेर्सो जाँदा अब हामीलाई शङ्का लाग्न छोड्यो। फेरि धेरै तेर्सो गयौँ भने हामी फेरि गन्तव्यमा पुग्दैनौँ भन्ने पनि एउटा पिर थियो।
हामी त्यहीँ आउँदैछौँ यता ओह्रालो छौँ क्या पार्कतिर भित्र चाहिँ।
अनि हामी ओह्रालो झऱ्यौँ।
ल ल, हामी 2 मिनटमा आइहाल्यौँ है ल।
ओह्रालो झर्दै जाँदा दुई दुई पङ्क्ति भएर चार चारजना भएर झऱ्यौँ।
ल ल, हामी अब जान्छौँ है त।
झर्दा तल फेरि त्यो बाटोमा पुगेपछि हामी फेरि पनि बाँड्यौँ। बाँडिँदा चाहिँ दाइ र म मात्रै दुईजना एकपट्टि भयौँ, 6 जना एकपट्टि भएन।
हामीसँग रेडियो थियो आज चाहिँ, सबैजनामा दुईजना, एकजनामा
रेडियो सेट थियो।
डर लागेन यस्तो उसमा
दुईजनामा।
मालिङ्गो घारीमा डर म्याक्सिमम् लाग्छ त्यहाँ, एकदमै बँदेलले खनेको ठाउँ एकदमै धेरै छ।
है?
अनि चितुवाहरू मृगहरू सुतेको ठाउँ अलिक छ।
ल अब।